यसै गरी आज बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको इन्कम फ्रम बिजनेसको 2064मा आएको क्वेसन म डिस्कस गर्न लागेको छु, कृपया ध्यान दिएर हेर्नुहोला। Mister Mahat has furnished the following trading and profit and loss account of the previous year भन्ने दिएको छ। ट्रेडिङ एकाउन्ट अनि के दिएको छ? Profit and loss account. एडजस्टमेन्टमा closing stock was under valued, closing स्टकमा टिक लाउनुहोस्। Purchase include 1 lakh purchase cost of computer, पर्चेजमा टिक लगाउनुहोस्। Tax office has accept only 70% of bad debts as genuine, bad डेब्ट्समा 70% लेख्नुहोस्, डेबिटमा ब्याड डेब्ट्समा 70% लेख्नुहोस्। त्यसपछि interest on loan was overcharge by 15%, bad debts recover हो र? ब्याड डेब्ट्समा भने नै, 70% of bad debts as genuine भनेको छ के, ब्याड डेब्ट्समा 70% लेख्नुहोस् कि ब्याड डेब्ट्समा। त्यसपछि इन्ट्रेस्ट अन लोनमा इन्टु 100 अपन 115 लेख्नुहोस्। इन्ट्रेस्ट अन लोनमा 15% ओभर छ। Donation to zonal hospital 40,000 was charge under research and development cost. Research and development कस्टबाट कति घटाउने? घटाउने, त्यो डोनेसनमा लैजाने। Computer was purchase on first Poush, यो कम्प्युटरको बेलामा अहिले गरौँला हामीले। अनि 10,000 के हो? Repair, 10,000 repair expenses on कम्प्युटरको रिपेयरमा टिक लाउनुहोस् माथि, रिपेयर्समा। नेक्स्ट निकाल्ने हो। 30% bad debts recover was not allowed for deduction previously. Bad debts रिकभरमा credit साइडमा 70% लेख्नुहोस्, लेख्नुभयो। Legal advertisement expense includes 55,000 cash payment made at time even through banking service was available. यदि ब्याङ्किङ सर्भिस एभाइलेबल छ भने तपाईँले 50,000 भन्दा बढीको क्यास पेमेन्ट गर्न पाउनुहुन्न। 50,000 भन्दा बढीको यहाँ क्यास पेमेन्ट गरेको छ, त्यही भएर यसलाई खर्च मान्न पाइएन। त्यही भएर यसलाई हामीले केबाट घटाउने? एडभर्टिजमेन्ट एक्सपेन्सेसबाट 55,000 के गर्ने? माइनस गर्ने। क्लियर? अनि legal expense include 5,000 protest for patent right, 2,000 renewal of businesses registration and remaining for income tax appeal. Income tax appeal जाँदैन, लिगल एक्सपेन्सेस भनेर 7,000 लैजाने legal expense. Reserve for bad debts include 25,000 income tax paid in advance. यो 25,000 इन्कम ट्याक्स इन पेड एडभान्सलाई टिडिएस भनेर लास्टमा घटाउने। ल, calculation of cost of Sushila, opening stock के भनेको छ? कति छ? 4 लाख इन्टु ओपनिङमा केही होइन, क्लोजिङमा हो। पर्चेज कति हो? माइनस 1 लाख कति आयो? त्यसपछि क्यारिज लेस कति छ क्लोजिङ स्टक इन्टु कति अपन कति कति आयो?
6,25,000।
6 लाख कति आउने भयो?
12,000, 12,75,000।
Cost of
Rent from household furniture investment हो कि
investment. Cost of trading stock कति आयो?
12,75,000।
क्लियर? अब डेप्रिसिएसन निकालौँ त, यो हल्ला नगर न। क्यालकुलेसन अफ एलोवेबल के डेप्रिसिएसन के भनेको छ? डेप्रिसिएसन कम्प्युटर कहिले किनेको? पुस। ल, एलोवेबल डेप्रिसिएसन कम्प्युटर कतिमा किनेको हो? पुस भनेपछि कति बाई कति? 3 बाई 3। कम्प्युटरको कति हो? कति आयो डेप्रिसिएसन? 25,000 है। ओके, अब त्यसपछि पढ्नुहोस् त, the computer was purchase on first Poush but was omitted to charge depreciation. Depreciation charge गर्न भुलेको भने त्यहाँ उनीहरूलाई लाउनुहोस् के यहाँ भुलेको भनेको रहेछ। On it whereas the repair expense of the computer 10,000 was included in repair expense. माथि रिपेयर एक्सपेन्स छ भनेको अदर रिपेयर कति हुने भयो? अदर 30 अहिले लैजाने, वर्किङ नोट गरेको यो यस्तो गरिरहनु पर्दैन एक्जाममा। अदर रिपेयर कति लैजाने? यो डाइरेक्टली लैजाने। क्लियर? अब calculation of allowable repair for computer भनेको कम्प्युटरको कति पर्सेन्ट हो? 7% अफ डेप्रिसिएसन बेस यही 1 लाखै भयो। और एक्चुअल कति भयो? 10,000 यहाँ घटाएको। 30,000 मध्ये 20,000 अदर भयो, 10,000 कम्प्युटरको त 10,000 भन्यो नि त है, त्यही भएर त घटाएको नि। अदर 20, कम्प्युटरको 10, कति आयो? 7,000 चाहिँ लैजाने है। अब रिपेयर भने तपाईँले 27,000 लानु पऱ्यो एलोवेबल रिपेयर भनेर लग्यो। ओके, अरू केही गर्नुपर्ने छ?
यहाँ 1 लाख किन भयो?
के 1 लाख त डेप्रिसिएसन निकालेको के? कम्प्युटर कुनै पनि फिक्स एसेट पर्चेस दियो भने त्यसको हामीले के निकाल्नु पर्यो? डेप्रिसिएसन निकाल्नु पर्यो।
त्यहाँ रिपेयरको भ्यालु राख्ने होइन, कम्प्युटरको भ्यालु राख्ने।
कम्प्युटरको भ्यालु होइन कि यो त डेप्रिसिएसन बेस, यो डेप्रिसिएसन बेस हो नि यो त,
नाइ, के त 10,000 भनेको
यो त रिपेयर हो त, कहाँ कम्प्युटर हो र?
यो निकाल्यौँ क्या।
रिपेयर यही दिएछ त 10,000 भनेर।
अनि के उता माथिको राख्ने होइन भनेको।
इन्क्लुड भनेको छ कि टोटल रिपेयर 30,000 छ, त्यो पर इन्क्लुड भनेको के हो र? त्यो माथिको रिपेयरमा 10,000 इन्क्लुड छ। के को इन्क्लुड छ? कम्प्युटरको। भनेपछि कम्प्युटरको त्यहाँबाट एक्सक्लुड गरेर रुल्स लगाउने, अनि बाँकी रहेको के हुने भयो? अदर हुने भयो कि। एकचोटि राम्ररी क्वेसन पढ त बुझिन्छ। टोटल रिपेयर माथि दिएछ 30,000, त्यो 30,000मा 10,000 के को इन्क्लुड छ? कम्प्युटरको। यहाँबाट घटाइदिएर यहाँ ल्याएको नि त यो अदर 20,000 हो। ल छिटो यो लेख त, अब क्वेसन सल्भ गर्छु। 20,000को रुल्स लाउन मिलेन, 10,000को रुल्स लगायौँ। यो यहाँ घटाएर यहाँ ल्याएको हो कि 20,000को रुल्स लाउनु मिलेन, त्यो के को थाहा छैन।
सर, अनि माथिको रिपेयर मात्र भनेर हामीले यस्तो गरेन।
त्यस्तो होइन कि माथि रिपेयर भनेछ, त्यो रिपेयरमा 10,000 कम्प्युटरको भनेको कि तल आएर हेर न।
अनि 10,000 कम्प्युटरको भनेछ भने इन्क्लुड भएपछि त 20,000 आयो, 20,000 होइन कि सर,
कस्तो न कम्प्युटरको आफैले 10,000 भनेको कसरी 20,000 हुन्छ र कम्प्युटरको? आफैले कम्प्युटरको 10,000 भनेको त।
एक्चुअल त्यसलाई सम्झिनु।
ल अहिले गरौँ ल, यसलाई म मेट्दिएँ। आफैले 10,000 कम्प्युटर भनेको त ठिक छ, कन्फ्युज हुन्छ।
नआत्यो, मलाई हेल्प गर्ने है। ल, सेल्स क्लोजिङ स्टक भइसक्यो, ग्रस प्रफिट जाँदैन। सन्ड्री रिसिप्ट 50,000, bad debts recovered 70% of commission. त्यसपछि हो यो हिजो थोरै एउटा मैले भन्दा अलि रङ रोयल्टी फ्रम सुन है, रोयल्टी फ्रम बुक्स आयो भने प्रोफेसन, बुकहरू त्यो त प्रोफेसन हुन्छ नि। अब यो रोयल्टी फ्रम प्याटेन्ट राइट यिनीहरू आए पनि यो इन्भेस्टमेन्ट जस्तै मानिने रहेछ है, इन्भेस्टमेन्टमै लैजाँदा बेटर हुने भयो। प्याटेन्ट राइट लिएको नि त यही बिजनेससँग रिलेटेड भए पनि त्यसलाई इन्भेस्टमेन्ट जस्तै मानिने भयो है। इन्भेस्टमेन्टमा लाँदा बेटर हुन्छ, बिजनेसमा लगे पनि केही त नहोला, तर इन्भेस्टमेन्टमा लाँदा बेटर भयो। रोयल्टी भन्ने वर्ड आयो भने कि त इन्भेस्टमेन्ट कि त प्रोफेसन है त, है इन्भेस्टमेन्टमा लैजाने। अनि rent from house hold furniture के हुने भयो? त्यो पनि इन्भेस्टमेन्ट हुने भयो। मिलाऊ है, बिजनेसमै पनि जान सक्छ क्या, बिजनेसको लिएको हुनसक्छ, तर इन्भेस्टमेन्टमा त बेटर हुने भयो। कति आउने भयो दिपा? 2639 केही हुँदैन है। लेस के गर्ने? एलोवेबल डिडक्सन। ल एकैचोटि रिपेयर भनेर डाइरेक्ट टोटल लगे पनि हुन्छ कि होइन। कस्ट अफ ट्रेडिङ स्टक कति हो? 1 2 अफिस रे अफिस स्यालेरिज कति हो सम्झना? Office rent administrative expenses 1 lakh. एडभर्टाइजमेन्टमा इन्क्लुड छ। सुन्नुहोस् न, यो 55,000को ठाउँमा 40,000 भएको भए जान्थ्यो नै? जान्थ्यो। एकदम ख्याल गर्ने, क्यास पेमेन्ट 50,000सम्म छ भने लान पाइयो, त्योभन्दा बढी लान पाइएन, तर त्यहाँ कन्डिसनहरू छ, ख्याल गर्ने।
एडभर्टाइजमेन्टमा
एडभर्टाइजमेन्टमा हो। Bad debts इन्ट्रेस्ट अन लोन केही छ नै विशाल? के छ? 1,15,000 इन्टु 100 अपन। यो क्वेसनमा धेरै चिज छ, ध्यान दिनुहोस् है। कति आयो? 1 लाख। रिपेयर एलोवेबल 20,000को रुल्स लाउन परेन, 10,000को रुल्स लाउँदा कति आयो? 7,000। कम्प्युटरको रुल्स लगाएँ, अर्कोलाई अदर माने। छुट्टा छुट्टै लेखे पनि हुन्छ, अदर रिपेयर र एलोवेबल रिपेयर एन्ड कम्प्युटर भनेर लेखे पनि हुन्छ। एकैचोटि लेखिदिएँ मैले। हो, अब यहाँनिर ट्विस्ट सुन्नुहोस् है। माथि डेप्रिसिएसन छ, तल डेप्रिसिएसन के भने हिजो हामीले त हेरेन नि। माथि डेप्रिसिएसन छ, तल ओमिटेड टु चार्ज भनेछ। हेर्नुहोस् त्यहाँ के भनेको छ? The computer was purchased on first post but was omitted to charge depreciation. Depreciation omitted भनेको भुल्नु, डेप्रिसिएसन लानै भुले भन्नुको मतलब माथिको डेप्रिसिएसन अदर भयो, तलको depreciation allowable depreciation on computer भयो। क्वेसनले भनेकै हुन्छ प्रायः जसो। ल, अदर डेप्रिसिएसन, हजुर, ओमिटेड भनेको भुल्नु, लैजान भुल्नु। अदर डेप्रिसिएसन कति भयो? अनि एलोवेबल डेप्रिसिएसन अन कम्प्युटर 25,000। Legal fine and penalties गयो नै? गएन। रिसर्च एन्ड डेभलपमेन्ट अहिले जान्छ, रिजर्भ फर ब्याड डेब्ट्स जाँदैन। लिगल कति हो? ए लिगल एक्सपेन्सेस 7,000 हो है। त्यहाँ कति कति? 5,000 प्लस 5,000 प्लस 2,000 गर्नु र 7,000 माइनस 3,000 गर्नु एउटै हो, एउटै कुरा हो होइन? 10,000 माइनस 7,000 लैजाने, अपिल गरेको जाँदैन, त्यति बुझ्ने। Legal expense, fine and penalty जाँदैन, रिसर्च एन्ड डेभलपमेन्ट अहिले जान्छ, रिजर्भ फर ब्याड डेब्ट्स के रिजर्भ जाँदैन, कमिसन एन्ड डिस्काउन्ट जान्छ। कति हो? सन्ड्री एक्सपेन्सेस यति हो खर्चहरू केही छुटेको छ कि नै? लिगल छैन। ल, कति गयो बाहिर? 20 लाख, यसलाई माइनस गर्नुहोस्। Adjusted taxable income for PCC and असल हाम्रो क्वेसनमा असल आउनेमा चाहिँ लस पनि दिइरहेछ है। पुरानो यो पुरानो पुरानोमा लस खासै दिएको छैन। असल हामीलाई यहाँ लस पनि आउँछ, बिजनेस लस। पहिला बिजनेस लस घटाउँछौँ अनि पिसिसी र आरएनडी घटाउँछौँ। यहाँ लस छैन, मैले लेखिनँ। Less research and development cost 50% of 6,22,000 और एक्चुअल त्यहाँ माइनस गर्नुपर्छ कति? त्यहाँ माइनस गर्ने के डोनेसन माइनस गर्ने हो, त्यहाँ इन्क्लुड छ। Which ever is कति आयो? 3 लाख 3,11,000। यसलाई माइनस गर्नुहोस् त के आयो? Access 3 lakh accessible income from business. पहिला बिजनेसको इन्कम जोड्यौँ अनि बिजनेसको एक्सपेन्स घटाएपछि के आयो? बिजनेसको एक्सेसेबल इन्कम। अब यसै गरी हामीले के गर्छौँ?
यसले नभने पनि यो गर्नु पर्यो। त्यहाँ दुईवटा आइटम दिएको छ। के के दिएछ इन्भेस्टमेन्टमा जाने हेर्नुहोस् त। रोयल्टी फ्रम प्याटेन्ट राइट कति छ? त्यसपछि rent from house hold furniture कति आयो?
90,000।
इन्भेस्टमेन्टमा कति इन्कम गर्यो उसले? 90,000। अब बीमा बिजनेसको इन्कम कति? 3 लाख। इन्भेस्टमेन्टको, इम्प्लोइमेन्टको टोटल कति आउने भयो जोड्नुहोस् त। 4,01,000 लेस। अब कुनै हामीले सुविधा पाएको छौँ भने घटाम, एलोवेबल रिडक्सन। यहाँ जाने के के अरे? R D L H R P D F B, यो यति यहाँ जान्छ। रिटायरमेन्ट छ? छैन। डोनेसन छ? छ। Life insurance, remote health insurance, remote area, pensioner, disable, foreign allowance, residential building insurance छैन। ल, डोनेसनको रुल्स के हो? 5% नपुग्यो, 6,22,000 प्लस
25,000।
अर एक्चुअल कति अरे? अर म्याक्सिमम कति आउने भयो? 35,000। यसलाई माइनस गर्नुहोस् निर्जाजी, यसलाई माइनस गर्नुहोस्।
3 6 5 4
3 6
5 5 4 2 0।
2 0 के आयो भन्नुहोस्? Total income.
ट्याक्सलाई
सीमा calculation of tax liability. Couple त भने होइन।
हाम्रो त डाइरेक्ट 5 लाखै गरेर आइन्छ क्या इक्जाममा सर कपाल।
ल, 3,65,000 भनेपछि ए यहाँ क्यापिटल गेन पनि छ नि होइन र? छैन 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 भनेपछि फर्स्ट 400को निल। टिडिएस छ? लेस टिडिएस 25,000 छ। अरू छ र? Tax refunded. ल, यसरी यो क्वेसन हामीले ट्याक्स बढी तिरेछौँ यो वर्ष, त्यो ट्याक्स हामीले गभर्मेन्टबाट रिफन्ड पाउनुपर्ने देखियो है। यसो यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। यसमा एउटा नभएको के छैन, यहाँ लस छैन, नत्र भने धेरै कुराहरू छ। राम्ररी चाहिँ पढ्नु होला, हेर्नु होला, नजाने चाहिँ मलाई म्यासेज गर्नु होला। Okay, bye bye.